नमस्ते अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। आज हामी फिभर या ज्वरो सम्बन्धी छलफल गर्नेछौँ। मानिसको शरीरमा रोग लाग्दा त्यसको विरुद्ध शरीरले विभिन्न प्रतिक्रियाहरू दर्शाउने गर्दछ। ज्वरो आउने पनि शरीरले रोगसँग लड्दा देखाउने एउटा प्रतिक्रिया हो र यो बिरामीले बताउने एक महत्त्वपूर्ण लक्षण हो। ज्वरो धेरैजसो हाम्रो शरीरमा हुने सङ्क्रमणको कारणले हुने गर्दछ, तर पनि सबैजसो ज्वरोहरू सङ्क्रमणको कारणले नहुन सक्दछ, जस्तै वातावरणीय तापमान बढेर लु लाग्दा, र्युमेटोइड अर्थराइटिस, म्यालिग्नाइन्ट ट्युमर वा कुनै औषधिको प्रयोगबाट पनि ज्वरो आउन सक्दछ। ज्वरो आउने बिरामीहरूको निरूपण उचित ढङ्गबाट यसरी हिस्ट्री टेकिङ र फिजिकल इक्जामिनेसनबाट गर्न सकिने हुन्छ। ज्वरो एक लक्षण मात्र हो र यसको सिभिरिटी वा कडापन अनुसार रोगको गम्भीरता र रोगहरू पनि फरक फरक हुन सक्दछ। हाम्रो शरीरको सामान्य तापक्रम 37 डिग्री सेन्टिग्रेड अथवा 98.6 डिग्री फरेनहाइट हुन्छ। 38 डिग्री सेन्टिग्रेड वा 100.4 डिग्री फरेनहाइट भन्दा माथिको तापक्रमलाई माइल्ड फिभर, 40 डिग्री सेन्टिग्रेड वा 104 डिग्री फरेनहाइट भन्दा माथिको तापक्रमलाई हाई फिभर भनिन्छ। ज्वरो आएको समय अवधि अनुसार ज्वरोलाई वर्गीकरण गर्दा 3 हप्तासम्मको ज्वरोलाई एक्युट फिभर र 3 हप्ताभन्दा माथिको फिभरलाई क्रोनिक फिभर भनिन्छ। ज्वरोको उपचार गर्दा लक्षणलाई मात्र उपचार नगरी ज्वरोको कारण पत्ता लगाई सो रोगको उपचार गर्नुपर्दछ। हल्का चिसो वा मनतातो पानीले पानीपट्टि दिन सकिन्छ, तर एकदमै चिसो पानीको प्रयोग भने गर्न हुँदैन। तर पानीपट्टिको माध्यमबाट ज्वरो कम राख्न खोज्दा तापक्रमलाई 100 डिग्री फरेनहाइट भन्दा कम ल्याउने कोसिस चाहिँ गर्न हुँदैन र ज्वरो आएको बिरामीलाई एस्पिरिन वा प्यारासिटामोल दिएर तापक्रमलाई कम गराउन सकिन्छ। ज्वरो आएको बिरामीहरूमा देखा पर्न सक्ने चेतावनीको लक्षणहरू तथा चिन्हहरूको बारेमा छलफल गरौँ। ज्वरोसहित बिरामीहरूमा एक वा एकभन्दा बढी निम्न लक्षण तथा चिन्हहरू देखिएमा वा भएमा चेतावनीपूर्वक लिई तुरुन्त व्यवस्थापन गर्नुपर्ने हुन्छ। ती हुन्: बिरामीका मानसिक अवस्थामा परिवर्तन आउनु वा होस गुमाउनु, शरीरभरि प्याचेस र ऱ्यासेस देखा पर्नु, पल्स रेट 160 वा सोभन्दा बढी हुनु, श्वास प्रश्वासको गति बढ्नु, वयस्क तथा 5 वर्ष माथिका केटाकेटीहरूमा रेस्पिरेटरी रेट 30 या 30 भन्दा बढी हुनु, 12 महिनादेखि 5 वर्षसम्मका केटाकेटीहरूमा 40 वा सोभन्दा बढी रेस्पिरेटरी हुनु, 2 महिनादेखि 12 महिनासम्मका बच्चाहरूमा 50 वा सोभन्दा बढी रेस्पिरेटरी रेट हुनु। तर पनि केही बिरामीहरूको 3 हप्ताभन्दा बढी अवधिको ज्वरोको कारण विभिन्न इन्भेस्टिगेसनहरू गर्दा पनि पत्ता नलाग्ने हुन्छ, जसलाई फिभर अफ अननोन ओरिजिन अथवा पाइरेक्सिया अफ अननोन ओरिजिन भन्दछ। फिभर अफ अननोन ओरिजिन निम्न कारणले हुन गर्दछ, जसको प्रतिशतहरू पनि उल्लेख गरिएको छ। 23% सङ्क्रमणको कारणले, 22% मल्टी सिस्टम डिजिज अथवा कनेक्टिभ टिस्यु डिजिजको कारणले, 20% क्यान्सर ट्युमरको कारणले, 3% ड्रग फिभरको कारणले र 14% अन्य रोगहरूको कारणले। तर लगभग 25% क्रोनिक फिभरको कारण हालसम्म थाहा पाउन सकिएको छैन। यति भन्दै आजको यो फिभर सम्बन्धीको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। पक्कै पनि फिभर या ज्वरो सम्बन्धी यो भिडियोले तपाईलाई केही हदसम्म ज्वरो सम्बन्धी जानकारी प्राप्त भयो होला भन्ने आशा लिँदै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु भन्दै फेरि पनि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।
There was once a day that I would pray for you. I'd go and misbehave just so you'd notice too. Sneaking looks up and down from across the room. And damn, what a hell of a view. I feel good, you look great. I like you, I can't wait. A first time, a first date. You're so fine, I'm So late, you sip wine, I drink straight. Don't waste time to my place. I feel